ल आज हामी यहाँ हाम्रो सुभाष नेम्बाङ, स्वर्गीय श्री सुभाष चन्द्र नेम्बाङज्यूको चाहिँ दाइको एक सालको पुण्यतिथिमा उहाँको घरमा आएको छौँ। उहाँको घर चाहिँ उयो। ल आज चाहिँ हामी सबै यहाँ हाम्रो सुभाष चन्द्र नेम्बाङ दाईको घरमा चाहिँ मेला भएका छौँ। उहाँको एक सालको पूर्णतिथिको काममा चाहिँ यहाँ सबै आफन्त कुलकुटुम्बहरू भेला भएका छौँ। अनि आज चाहिँ पार्टी अफिसमा पनि उहाँहरूको श्रद्धाञ्जली दिने कार्यक्रम छ र यहाँ चाहिँ छोरा अनि अरू फ्यामिली मेम्बर अनि मिसेसहरू सबै पार्टी अफिस जानुभएको छ। हामी चाहिँ यहाँ घरमा छौँ। अनि समय पनि कति छिटो बित्दा रहेछ। उहाँ बितेको पनि एक साल भइसकेछ। पोहोरको साल उहाँको एक्कासी हार्ट एट्याक भएर निधन भएको हो। अनि उहाँको चाहिँ एकदम राजकीय सम्मानको साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको थियो।
अहिले त उसले त कति हाल्छ है, राम्रो गर्यो।
मेरो त अहिले त ढाडको होइन, ढाडको कस्तो थेरापी गर्नु कुदिबस्थे, यस्तो त ढाड खत्तम पार्छ नि।
अहिले मजाले आउनु थाल्यो होला है।
हजुर।
मजाले आउनु थाल्यो होला है।
हजुर, भ्युज त्यस्तो धेरै त जाँदैन कि माइजू, तर अब यसो सागसब्जी खानु पायो होइन। अनि 3-4 महिनामा चाहिँ मेरो 13-14 हजार चाहिँ आउँछ।
आउँछ।
3-4 महिनामा चाहिँ नेपाली 13-14 हजार चाहिँ आउँछ।
हो नि त, अनि त्यति आउनु
त्यति भयो भने अनि सागसब्जी खानु पाएँ होइन, यसो हल्का शरीरलाई एक्सर्साइज पनि भयो।
अनि ज्वाइँ साहब यहीँ नै?
यहीँ हुनुहुन्छ। अब कोरोना लगाइदिए त अहिले फेरि बिमारी बिमारी नै हुनुहुन्छ हौ। अहिले 3-4 दिन भयो। म सेवा र भाग्यमानी यहाँ आएर डग ओ my God गर्छस्, ओ my God गर्छस्, कराएको अरे नि।
जे होस् ठिकै छ।
अलि भेनाजु चाहिँ खोइ त, भेनासँग आउनुभएको? ए, पठाउमा मजाले चढ्नुहुन्छ दिदी? पठाउको कार कि बाइक? सक्नुहुन्छ? मलाई कस्तो डर लाग्छ, लडाइदिन्छ जस्तो लाग्छ तिनीहरूले। एक्सिडेन्ट कति।
क्रप गरिदिनु है, फेस मात्रै देखाइदिनु है।
के होइन, मैले फेरि अनि म त म आफै बोल्छु भरे घरमा। त्यही भएर त बोल्न त केही आउँदैन र सोधेको, नेताको पढ्नु पर्ने रहेछ। पढ्नु के पढ्नु हौ बुढेसकाल। है, संविधान सभा, फर्स्ट संविधान सभाको सभामुख होइन, अनि फेरि विघटन भएपछि पनि फेरि दोस्रोचोटि पनि तुरुन्त सभा, तर एउटा बुक छ नि, के त्यसलाई संविधान बुक, के बुक हो त्यो, त्यो बुकको ओपनिङ। अनि सबभन्दा यस्तो हो नि त, सबभन्दा शालीन व्यक्तित्व, सबभन्दा शालीन सभामुखमा गनिने, कहिले एग्रेसिभ नहुने त्यो हो क्या हाम्रो सुभाष नेम्बाङ दाई चाहिँ। आज उहाँको चाहिँ एक सालको वार्षिक पुण्यतिथि। यो संविधान बुकको, यो संविधान, के अरे, उहाँ चाहिँ सभामुख हुँदा चाहिँ यो बुक त्यतिखेर चाहिँ ओपनिङ, दोकान ओपनिङ गरेको जस्तो ओपनिङ गरेको भनिदिउँ कि क्या हो। मलाई यो राजनीतिको केही चासो नरहेर केही आउँदैन क्या राजनीतिक बारेमा चाहिँ। अनि उहाँ चाहिँ एकदम सबभन्दा शालीन व्यक्तित्व है, सबै पार्टीहरूले मानेको, उहाँको पार्टीले मात्रै पनि होइन, सबै पार्टीहरूले, काङ्ग्रेस, राप्रपाहरूदेखि लिएर सबैले, कमरेडहरूले मात्र होइन क्या उहाँलाई मानेको। उहाँको आज वार्षिक पुण्यतिथिमा उहाँको मिसेस पार्टी अफिस जानुभएको छ अरे, पार्टी अफिस। हजुर। ओके। मामा नमस्ते। सबैको, सबैको। खाएको त झन् टिकटकमा हालिदिन्छु म, छ्यामाको टिकटकमा हालिदिन्छु ल खाएको।
के खानु, के ल्याइदिउँ? ए खानुहुन्न, ल्याइदिउँ त चिया भयो। मैले त गुलियो खाएँ। ल हेलो, यो मेरो बहिनी हो के अरे?
कति मेहनती हो मेरो दिदी।
के भन्नु अरे त्यो यो
धनु दिदी राम्री, मेरो दिदी।
कान्छी, हाम्रो कान्छी बहिनी रलपलवाली।
पहलवाले नि म
टाइम पास गरेको, टाइम पास के को मेहनत हो र कौसी खेतीमा। कौसी खेतीमा के के रोप्यो भने मान्छेले कति के के पो भनिरहेछ त, काहीँ नभएको कौसीमा रोप्ने। ए हेलमेटमा रोप भनेर हेलमेट। हजुर ल आएँ, बिचरा हेर्छस् तेरो त्यो अर्को च्यानलमा नि हाल्न छोटो छोटो भिडियोहरू।
कुनमा अर्कोमा
अँ नभए कवितै पढ्दै एउटा बुकको स्टोरी पढ्दै हाल्थ्यो नयाँ बनाएकोमा।
हालिदिइरहेको छु त अनि लाइक कमेन्ट सब्सक्राइब गर्ने है।
होइन। ओके उठो उठो उठो, ल जाम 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 जाम, टाटा बाई बाई। यहाँ चाहिँ के को झुप्पा यहाँ पो रहेछ झुप्पा। हो त जाने भनेको उनीहरूले अघि मलाई छोडेर जान आँटेको थियो, बसिरहेको हेर न त्यहाँ। ए भाउजू आउनु भएको रहेछ, भाउजू यहाँ राम्री राम्रीहरूको खिचिदिउँ ल भाग्यमानी।
हामीलाई पनि
ल ल ल ल एउटै ब्याजी। ल मेरो त सब्सक्राइब चाहिँ गरेको छौ छैनौ त्यो चाहिँ भनिहाल यहाँ। अहिले सबैको फेरि मोबाइल झिकेर चेक गर्नु पर्ला फेरि यो युट्युबको लागि त हो नि तँलाई।
आमा।
आङ्सक्तै खला म सेमी अरे।
म सेमी पनि आउँछु एकछिन।
दामी आयो दामी।
लु सेमी पनि आउनु छिटो ल, आइरहेको छ होइन त्यहाँ।
ल हेर है।
हाइब्रिड
आमा अमिता दिदीको चाहिँ चस्मा छैन।
छैन नि,
ल आयो दामी।
यस्तै बेलामा हो भेटघाट हुने होइन।
ए दामी, सबैभन्दा राम्री तपाईँकै नाम पनि राम्री, मान्छे पनि राम्री। ल
ल अब यहाँनिर चाहिँ यस्तै हो, दुःखको बेलामा होइन सुखको बेलामा, यस्तै बेलामा मात्रै हो काठमाडौँमा भेटघाट। हेलो बहिनी, भिडियोहरू हेर्दै गर्नु। नर्मल्ली अब भेटघाट नै हुँदैन है, अनि मरौ परौ बिहे बटुलो त्यस्तोमै हो भेटघाट हुने। अनि यहाँ फोटो खिच्ने, अब सबैजना यहीँ वरिपरि भए पनि भेटघाट नहुँदा घर खिचेको। यो हाम्रो अब स्वर्गीय श्री भूपू सुभाष चन्द्र नेम्बाङ दाईको घर चाहिँ बालुवाटारमा। उहाँ चाहिँ अब पोहोर हार्ट एट्याक भएर एक्कासी बित्नुभयो। एक साल भयो हेर्दा हेर्दै टाइम जान कति पनि लाग्दैन रहेछ, समय बित्नु कति पनि लाग्दैन रहेछ। कति छिटो बितेको, एक साल भएको जस्तो, एक साल नै भयो नि, एक साल भएको जस्तो होइन, एक साल नै भयो। अनि उहाँको छोरा होइन स्वाङ अनि श्रीमती दिदी पढ्नुहुन्छ, सबै उहाँहरू चाहिँ पार्टी अफिस जानुभएको छ। यहाँ चाहिँ अब हामी आफन्तहरू, भित्री आफन्तहरू छौँ है। यहाँ चोखाउनेमा आज चोखिएर सबै यता। सो यही हो मेरो आजको ब्लग, यस्तै हो कचक कुचुक मेमोरीको लागि बनाएको। फिल्टर लाउनु पर्छ अरे हौ अचम्म, नेचुरललाई के को फिल्टर लाउनु पर्छ?
अन्त आन्टी यहाँ छु।
एक फोटो
सुन आन्टीसँग बस्नु।
पुरा फोटो खिच्दिनँ।
फोटो पनि लिइदिनु दिदी।
फोटो पनि लिइदिन्छु एउटा, फोटोमा लगेर भयो।
म त मान्छेहरू भेटेको छु, उता पाहुनाहरू कतिकै नभेटिकन गइरहेछ।
धन्यवाद।
के त काम छ? अनि कफी सफी खानु न अब। म बस्नु न एकछिन बस्नु। होइन, बिचरा बहिनी।
भोलि पर्सि आउँला दिदी फेरि।
आइज न ल।
भोलि पर्सि आउँला।
अनि मामाहरू पनि।
कहाँ छ? जान त पनि ब्राउन छ रहेछ तेरो पनि। राम्री राम्रीहरू ल बहिनीहरू ल, मेरा बहिनीहरू एक से बढकर एक छन् है। लु मेरो लागि माग्दै आऊ न सब्सक्राइबर अमृता गार्डनिङ।
नानी, हामी थोरै खाने हो ल।
Thank you. ल टाटा, बाई बाई, ल bye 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 bye.